सकारात्मक सोचका साथ काम गरौँ, रिजल्ट हाम्रै हातमा छ। नमस्कार, म लोकप्रसाद ढकाल। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। हामी हरेक दिन नेपालको मार्केटमा आउने विभिन्न प्रकारका भ्याकेन्सीहरूको बारेमा छलफल गर्छौँ। आज हामी नेपालमै बसेर आफ्नै घरमा बसेर काम गर्ने एउटा भ्याकेन्सीको बारेमा छलफल गर्छौँ, जुन एउटा इन्टरनेसनल लेभलको कम्पनीले वर्क फ्रम होम नै काम गर्ने गरी र 25,000 स्यालेरी दिने गरी +2 कम्प्लिट गरेका व्यक्तिहरूलाई एउटा जागिरको अवसर दिएको छ। पछिल्लो समय एउटा इन्टरनेट अथवा मार्केटको ग्लोबल्ली डेभलप हुँदै गर्दाखेरि हामी हाम्रै घरमा बसेर पनि काम गर्ने इन्भाइरोमेन्टहरू बिस्तारै विकसित हुँदै गइरहेको छ र त्यो नेपालमा पनि छ अहिले। तर त्यसका निम्ति हामीसँग केही न केही स्किल्स, केही न केही हामीले जानेको काम गर्न सक्ने चाहिँ हुनुपर्छ भन्ने कुराको यहाँलाई मैले जानकारी गराउन चाहेँ। यो कुन कम्पनी हो, यसमा कसरी अप्लाई गर्ने हो, कहिलेसम्म अप्लाई गर्नुपर्छ, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउने हो भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै विषयवस्तुलाई बुझ्नका निम्ति, थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति यहाँलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहेँ। र यहाँहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्ना प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति तल स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। सँगै यहाँहरू कहाँबाट जोडिँदै हुनुहुन्छ, हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ भनेर पनि यहाँहरूले आफ्ना कमेन्टहरू छोड्न सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ नेपालमा काम गर्ने तर एउटा इन्टरनेसनल लेभलको कम्पनी हो जसले यो इन्टरनेसनल क्लाइन्टहरूसँग काम गर्छ, नेपालमा बसेर काम गर्ने हो। र यसले 5जना स्टाफ्सहरू खोजेको छ। +2 कम्प्लिट गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। त्यस्तो विशेष अनुभव छैन, सामान्य अनुभव भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ। र यो घरमै बसेर काम गर्ने हो र यो घरमै बसेर काम गर्नका निम्ति केही सिपहरू भने पक्कै चाहिन्छ। र तपाईँसँग म्यान्डेटरी भनेको एउटा ल्यापटप हुनुपर्छ र इन्टरनेट अलिकति हाई लेभल हाई स्पिड भएको इन्टरनेट, तपाईँसँग ल्यापटप र तपाईँ नाइट सिफ्टमा काम गर्ने एउटा माइन्डसेट र केही स्किल्सहरू जानेको हुनुपर्छ होइन। यो डिटेल कुराहरू म यहाँलाई देखाउने छु। त्यो देखाउनका निम्ति मैले ल्यापटपको स्क्रिन सेयर गरेर हजुरलाई देखाउनु पर्ने हुन्छ र यहाँहरूको ध्यान पनि मेरो ल्यापटपको स्क्रिनमा हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ नर्थ वेस्ट एम्युजमेन्ट रहेको छ। यो एउटा इन्टरनेसनल लेभलको कम्पनी जसले इन्टरटेनमेन्टसँग सम्बन्धित आफ्नो चाहिँ नि सर्भिसहरू मार्केटमा सेल्स गर्ने गर्छ र त्यही यो भनौँ न प्रोडक्टहरू सर्भिसहरू सेल्स गर्नका निम्ति कर्मचारी चाहिएको छ। यो चाहिँ विभिन्न किसिमका फ्यामिली, त्यसपछि फ्रेन्ड र उहाँहरूको रिलेसनसिप भएका व्यक्तिहरूलाई यो सर्भिस चाहिँ सेल गर्नुपर्ने हुन्छ भनेर भनेको छ। र कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ खोजेको छ यसले र यो इन्ट्री लेभलको सुरुवाती पोजिसन हो। नम्बर अफ भ्याकेन्सी 5जना छ, फुल टाइम रिमोटली हो। यो रिमोट भनेको तपाईँ आफ्नै घरमा बसेर काम गर्ने हो। स्यालेरी 20 देखि 25,000 रहेको छ। अक्टोबर 23 सम्म यसमा हामीले अप्लाई गर्न सकिन्छ। करिब करिब अझै एक महिना जति बाँकी छ यसमा अप्लाई गर्नलाई। ब्याचलर्स गरेको हुनुपर्ने रहेछ है। योभन्दा अगाडि previous experience in customer service, call center अथवा रिलेभेन्ट फिल्डमा चाहिँ नि कस्टमर सर्भिसमा काम गरेको भयो भने बेटर हुन्छ, तर बट not mandatory भनेको छ। तर स्ट्रङ कम्युनिकेसन स्किल्स हुनुपर्छ भर्बल र रिटर्नमा। त्यसपछि प्रब्लमहरू सल्भ गर्न सक्ने माइन्डसेट र यो टिम मल्टिटास्कहरू काम गर्न सक्ने माइन्डसेट हुनुपर्छ भनिएको छ। इन्डिपेन्डेन्टली रिमोटली इन्भाइरोमेन्टमा बसेर काम गर्न सक्ने हुनुपर्छ भने एउटा ल्यापटप, पिसी र एउटा रिलायबल हाई स्पिडको इन्टरनेट चाहिँ अनिवार्य हुन्छ भनेको छ। र यो होमवर्क होम प्लेसमा बसेर यो काम गर्ने हो यो। र must have willing to working night सिफ्टमा काम गर्नका लागि तपाईँ इन्ट्रेस्टेड हुनुपर्छ र सिरियस एप्लिकेन्टहरूले यसमा एप्लिकेसन दिन सक्नुहुन्छ भनेको छ। मैले यहाँलाई सुरुमै निवेदन गरेको थिएँ, म माफी चाहन्छु, +2 भनेको थिएँ मैले, तर यसले ब्याचलर्स मागेको रहेछ है। ब्याचलर्स हुनुपर्छ क्वालिफिकेसन चाहिँ।
त्यसपछि अब this position is for the night shift हो भनेर भनेको छ। के के कामहरू गर्ने हो त यसले भन्दाखेरि पोजिसनले कस्टमर्सहरूका जुन प्रब्लम, जुन इन्क्वायरीहरू हुन्छ, ती इन्क्वायरीहरू फोन, इमेल, च्याटबाट आउने इन्क्वायरीहरू, ती इन्क्वायरीमा आउने समस्यालाई समाधान गर्नुपर्ने हुन्छ। कस्टमर्सहरूका प्रब्लमहरू के हुन् त्यसलाई फाइन्ड आउट गर्ने, त्यसको इफेक्टिभ सोलुसन वे दिनुपर्ने हुन्छ। र विभिन्न किसिमका पेसेन्ट भनौँ न यो कन्ज्युमरसँग काम गर्दाखेरि आउने प्रब्लमलाई सल्भ गर्ने र गाइडलाइनहरू बनाएर त्यसमा सपोर्ट गर्नुपर्ने हुन्छ। कस्टमरहरूसँग चाहिँ यो अनलाइनको माध्यमबाट इन्टरेक्सनहरू गर्ने, एउटा टिमसँग अर्गनाइजेसनसँग राम्रो कोलाबोरेसन बिल्डअप गर्ने र सर्भिसलाई मार्केटमा सेल्स गर्नका निम्ति स्ट्यान्डर्ड लेभलले काम गर्नुपर्ने हुन्छ भनेको छ। अब के हो त, किन के दिन्छ अर्गनाइजेसनले भन्दा एउटा तपाईँको कम्फर्ट जोनमा बसेर तपाईँको घरमा बसेर काम गर्ने एउटा इन्भाइरोमेन्ट दिन्छ। विभिन्न किसिमका ट्रेनिङका प्याकेजहरू तपाईँलाई तपाईँको पर्सनल ग्रोथ र प्रोफेसनल ग्रोथका लागि ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्छ। एउटा टिममा बसेर काम गर्ने एउटा इन्भाइरोमेन्ट यसले प्राप्त गर्छ, दिन्छ भने तपाईँलाई एउटा अट्र्याक्टिभ स्यालेरी दिन्छ भनेको छ। र यो भनौँ न फिल्डमा जानु पर्दैन, तर आफ्नै घरमा बसेर काम गर्नुपर्छ। तर इन्टरनेसनल लेभलको जब हो होइन भनेर भनेको छ है। कम्पनी इन्टरनेसनल भए पनि जब चाहिँ इन्टरनेसनल लेभलको होइन भनेर यसले भनेको छ। यहाँले बुझ्नुभयो होला। 5 जना कर्मचारी ब्याचलर्स गरेका आफ्नै घरमा बसेर काम गर्न सकिन्छ, तर ल्यापटप, इन्टरनेट र रात नाइट सिफ्टमा काम गर्न सक्ने इन्ट्रेस्टेड हुनु पऱ्यो भने कस्टमर सर्भिस को बारेमा स्किल्स भएको हुनु पऱ्यो। र यसमा अप्लाई गर्नलाई हजुरहरूले पहिला मेरो जबमा चाहिँ एउटा प्रोफाइल बनाउनुपर्छ हजुरहरूको। त्यो प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क आई आइकनमा पनि छ र यही भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्सको 2 मा राखिएको छ, त्यो हेरेर प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाइसके पछाडि तपाईँहरूले भ्याकेन्सी खोल्नु होला। मैले यही भिडियोको तलपट्टि नम्बर 1 मा यो भ्याकेन्सीको लिङ्क राखेको छु। त्यो भ्याकेन्सी खोलिसके पछाडि यसै गरी हेर्न सक्नुहुन्छ हजुरहरूले आफ्नो मोबाइल ल्यापटपबाट। त्यसपछि तलपट्टि आउनुभयो भने अप्लाई नाउको बटन देख्नुहुन्छ। अप्लाई नाउमा टच गरेर यहाँनिर तपाईँको जिमेल राख्नुहोला अथवा युजर तपाईँले जे युजर बनाउनु भएको थियो त्यो युजर राखेर तलपट्टि पासवर्ड राख्नुहोला र यहाँनिर लगइनको अप्सन छ, यसमा टच गर्नुहोला। लगइन गरिसके पछाडि एउटा यस्तो खालको इन्टरफेसमा देखिन्छ। तपाईँको लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल देखिन्छ र राइट ह्यान्ड साइडमा तपाईँको अर्गनाइजेसनको डिटेल देखिन्छ। मैले हेर्दा मेरो लेफ्ट ह्यान्ड साइडमा यो मेरो प्रोफाइल छ, राइट ह्यान्ड साइडमा अर्गनाइजेसनको प्रोफाइल छ। यहाँ विभिन्न सेक्सनहरू हुन्छन्, स्किल्स, क्वालिफिकेसन, एक्सपिरियन्स लगायतका सेक्सनहरू। जस्तो कुरा गरौँ, यो मेरो स्किल्स हो, यो मेरो एजुकेसन हो, यो मेरो एक्सपिरियन्स हो र यतापट्टि अर्गनाइजेसनको स्किल्स, अर्गनाइजेसनले खोजेको क्वालिफिकेसन, अर्गनाइजेसनले लाई चाहिएको अनुभवको कुराहरू यहाँ छ। सबै कुराहरू हेर्ने, सबै कुराहरू मिल्यो भने, मिलेन भने अपडेट प्रोफाइलमा गएर अपडेट गर्ने र सेभ गर्ने अनि बल्ल अप्लाई गर्ने। यदि सबै कुरा ठिक छ भन्ने लाग्यो भने सेन्ड एप्लिकेसन भन्ने बटनमा टच गरिदिनु भयो भने एप्लिकेसन चाहिँ सबमिट हुन्छ है। मानौ यो सेन्ड एप्लिकेसन भने मैले होइन, सक्सेसफुल्ली सबमिट यो एप्लिकेसन भन्यो, ओके गरिदिनुहोस्। यहाँ अब सक्सेसफुली भनेर देखाएको यहाँले देख्नुभयो। तपाईँको जिमेलमा पनि यो अप्लाई भएको नोटिफिकेसन आउँछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति यहाँले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।